मेडिकल व्यवसायी दुर्गा प्रसाईं पक्राउ परेका छन्। उनलाई भक्तपुर स्थित घरबाट सीआईबीको टोलीले भर्खरै पक्राउ गरेको हो। प्रसाईले फेक डकुमेन्टको सहारामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुष्प्रचार गरेका थिए। प्रसाईले कम्बोडियाको टेलिकममा प्रधानमन्त्री ओलीको 32.5 अर्ब लगानी रहेको भन्दै फेक डकुमेन्ट सार्वजनिक गरेका थिए। प्रसाईले कम्बोडियाको टेलिकममा प्रधानमन्त्री ओलीको 32.5 अर्ब लगानी रहेको भन्दै भिडियो कल मार्फत कसैले देखाएको कागज सार्वजनिक गरेका थिए। प्रमाण भन्दै सार्वजनिक गरिएको स्क्रिनसट पत्यारिलो देखिन्न। त्यही अपत्यारिलो प्रमाण मंगलबार दिउँसोदेखि सामाजिक सञ्जालमा सेयर भइरहेको छ। प्रधानमन्त्री ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको र त्यसैको तथ्य प्रमाण भन्दै सेयर गरिरहेको उक्त स्क्रिनसटलाई केही सञ्चार माध्यमहरूले समाचारकै रूपमा प्रस्तुत गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा अनुप नेपाल नामको आइडीबाट त्यही स्क्रिनसटलाई भिडियो बनाएर हालिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको फोटोलाई प्रोफाइल पिक्चर राखिएको उक्त खातामा हालिएको भिडियोमा उक्त अपुष्ट प्रमाण केही समयदेखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान चलाइरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्राप्त भएको भनिएको छ। प्रसाईले केही समय अघिदेखि प्रधानमन्त्री ओलीलाई यस्तो आरोप लगाउँदै आएका थिए। उनै प्रसाईले सोमबार त्यो चिरकटु सार्वजनिक गरेका हुन्। मैले तथ्यमा आधारित सत्य कुरा कम्बोडियाको लगानी मैले आजभन्दा एक वर्ष अगाडि बोलेको थिएँ कि अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओलीको लगानी मैले कम्बोडियामा छ भन्दाखेरि उहाँले सदनमा के भन्नुभएको थियो भने त्यो मेरो लगानी त्यहाँ छ भने त्यसको म कति पैसा थपेर जसले भन्छ त्यसलाई दिन्छु भन्नुभएको थियो। त्यसपछि मैले हरेक पल गरेर मैले कम्बोडियामा 21 करोड डलर नेपाली 32.5 अर्ब रुपैयाँ त्यहाँ खड्गप्रसाद ओली भनेर लेखिएको छ, सेयर सहित प्रमाणित कागज, त्यो पनि गुगलमा गएर प्रमाणित गरेर फेरि भोलि होइन भन्छन्, कुरा बुझ्नु भएन, त्यो मैले प्रमाणित गरेर ल्याएको छु, त्यो सार्वजनिक गर्दैछु, उनले सार्वजनिक गर्दै भनेका थिए। उनको यो भनाइसहितको भिडियो यो टेलिभिजनको युट्युब च्यानलमा रहेको छ। प्रसाईले तथ्य प्रमाण भन्दै प्रस्तुत गरिएको चिरकटोमा प्रधानमन्त्री ओलीको हस्ताक्षर मात्र होइन, नाम समेत बिग्रिएको छ।